झापाको दमकका उद्योगी व्यवसायीहरूले राष्ट्र बैंकको गलत मौद्रिक नीति र बैंकहरुले गरेको ब्याज बृद्धिको विरोधमा सशक्त आन्दोलनमा जाने घोषणा गरेका छन्। दमक उद्योग वाणिज्य संघले त्यस्तो आन्दोलनको नेतृत्व लिने संघद्वारा मंगलबार आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। संघका अध्यक्ष गोपाल गुरागाईले बैंकहरूले ऋणको पुनर्संरचना र पुनर्तालिकीकरणको माग मुख्य रहेको बताउनुभयो। उहाँले विश्वव्यापी रूपमा आएको आर्थिक मन्दीका कारण व्यवसायीहरू पलायन हुने क्रम चलिरहेको भन्दै त्यस्तो अवस्था आउनुमा राज्यको नीति नै दोषी भएको पनि आरोप लगाउनुभयो। उहाँले व्यवसायीहरूका मागमा सम्बन्धित निकायले 7 दिनभित्र सुनवाई नगरे जस्तोसुकै आन्दोलनमा जाने चेतावनी पनि दिनुभएको छ।
हालसम्म हामीले दिएको सुझाव एवं हाम्रो माग र समस्यालाई सम्बन्धित निकायबाट व्यवस्था गरी समस्याको समाधानको निमित्त कुनै पनि चासो नगरिएको हुँदा यो समस्या हामी उद्यमी, व्यवसायी, घरबेटी एवं कर्जा उपभोक्तालाई मात्र नभई सम्पूर्ण सर्वसाधारण जनतामा समेत साझा समस्या भइसकेको छ। यसको निराकरणको निम्ति सम्पूर्ण उद्यमी, व्यवसायी, उपभोक्ता महानुभावहरू, घरबेटी एवं आम सर्वसाधारण महानुभावहरूलाई समस्याको समाधानको निमित्त एकजुट भई ब्याजदरको विरोधको आयोजना हुने सबै प्रकारका दबावमूलक शान्तिपूर्ण आन्दोलनदेखि लिएर ब्याङ्कहरूमा सम्बन्धित कारोबारहरूको बहिष्कार तथा अवज्ञा गर्ने सम्मको कार्यक्रमहरूमा सम्बन्धित सबै व्यवसायी, सर्वसाधारण तथा नागरिक समाजमा साथ, सहयोग र सहकार्यको लागि आह्वान गर्दछौँ। विशेष रूपमा ब्याङ्कहरूले ऋणको पुनर्संरचना, पूर्ण तालिकीकरण, अस्थिर गमन अवधि, आंशिक धितो फुकुवा, ब्याङ्कको कोषको लगायतको लचकता, ऋण लिँदाको बखतमा ब्याज दर कायम गर्ने विषयमा हाम्रा मुख्य माग रहेको जानकारी गराउँछौँ। साथै आजको मितिले 7 दिनभित्र हाम्रो यस अनुरोधलाई फेरि पनि व्यवस्था गरी समस्या समाधानको बाटोतर्फ उन्मुख नभए जस्तोसुकै आन्दोलन कार्यक्रम सञ्चालन गर्न बाध्य हुने बेहोरा सम्बन्धित सबै निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
पत्रकार सम्मेलनमा संघका निवर्तमान अध्यक्ष गोकुल श्रेष्ठले साना तथा मझौला व्यवसायीहरू पछिल्लो समय प्रताडित हुनु परिरहेको बताउँदै नेपाल उद्योग वाणिज्य महासंघले समेत राज्यको गलत नीति तथा रवैयाका विरुद्ध सशक्त आन्दोलन गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले व्यवसायीहरूको संरक्षणमा राज्य पक्ष गम्भीर हुनुपर्ने अवस्था रहेको बताउनुभयो। महासंघको कमजोर भूमिकाका कारण निजी क्षेत्रले राज्य पक्षबाट न्याय पाउन नसकेको भन्दै महासंघको आगामी नेतृत्वका लागि दमकले समेत दावी पेश गरेको श्रेष्ठले बताउनुभयो।
सबैलाई थाहा छ अहिले प्रकारको स्थिति छैन, हाम्रो सबै व्यवसाय धराशयी बन्दै गएको छ र यो ब्याङ्कहरूको एक किसिमको कार्टलिङ छ। 11% अहिलेको एफडी फिक्स्ड डिपोजिटमा 11% के राख्दाखेरि पनि फिक्स्ड डिपोजिटहरू ब्याङ्कहरूसँग आइपुगेको छैन। यसले थप ब्याङ्कहरूलाई बरु अझ भार थपेको छ। बरु यसको सिङ्गल डिजिटमा अझ पर्सेन्टसम्ममा एफडीमा राखेर अझ ब्याजदर चाहिँ घटाउनु लाग्नुपर्दछ। हामीले देखेका छौँ कि कति मुलुकहरूमा त्यो समृद्ध मुलुकहरूमा किनदाखेरि हाम्रोमा चाहिँ जस्तो बाहिरबाट आउने विदेशी पैसालाई पनि एकदम रोकेको अवस्था छ। यो चाहिँ अब एसियन युनियनको कारणले हो जस्तो, तर हाम्रो बरु बाहिरबाट आएको पैसा रोक्ने होइन, नेपालबाट बाहिर जाने पैसाहरू चाहिँ रोकिनु पर्दछ। हामीले उदाहरणमै हेर्न सक्छौँ होइन, जस्तो सिङ्गापुरको डेभलपमेन्टको कुरामा बाहिरबाट आएको पैसाहरू सबै आउने पैसाहरूलाई स्वागत गरियो, आउने पैसा, तर त्यो पैसा चाहिँ कहाँ जान्छ त्यसमा चाहिँ निगरानी गर्नु।
संघका लेखा संयोजक नेत्र चम्लागाईले संघले ऋणको पुनर्संरचना, पुनर्तालिकीकरणसँगै आंशिक धितो फुकुवा, ब्याङ्कको कोषमा लचकता र ऋण लिँदाको बखतको ब्याजदर कायम गर्नुपर्ने मागहरूलाई पनि सशक्त रूपमा अघि सारेको बताउनुभयो।